पालिका खबर अब विस्तारमा। मुलुककै जेठो महानगरपालिका हो काठमाडौं महानगरपालिका। इतिहासदेखि नै सम्पन्न र समृद्ध महानगर मुलुककै अर्थतन्त्रको केन्द्रबिन्दुको रूपमा रहिआएको छ। त्यति मात्र नभई सबै नगरपालिका, महानगरपालिका र गाउँपालिकाको आकर्षणको केन्द्र पनि काठमाडौं महानगर बनेको छ। तर आकर्षणको केन्द्रमा भए जसरी महानगरको कार्य सम्पादन भने देखिएको छैन। नगर प्रमुख विद्यासुन्दर शाक्य निरन्तर आलोचित छन्। ऐन, नियम, मापदण्ड र कार्यविधि बनाए पनि त्यसअनुसारको काम हुन सकेको छैन। 34वटा कानून त बने, तर कानून अनुसार के के काम भए भनेर जनतालाई सोध्ने हो भने जनता अनुत्तरित बन्न पुग्छन्। पालिका खबरका लागि एक रिपोर्ट।
मुलुककै पुरानो महानगरपालिकाको उपनाम पाए पनि महानगरले सोचे अनुरूपको काम गरेको देखिँदैन। सधैँ आलोचनाको चौघेरामा रहने गरेको छ। जतिसुकै राम्रा काम गर्न खोजे पनि महानगर योजना बिना अघि बढ्दा सधैँ अपहेलित हुनु परेको छ। महानगरको नेतृत्व गरिरहेका विद्यासुन्दर शाक्य नै यसमा मुख्य दोषी हुन्, तर उनी आफ्नो कारणले नै आफूलाई विवादित बनाएको बताउने गरेका छन्। महानगरले कामै नगरेको भने होइन। यो 4 वर्षको कार्यकालमा महानगरले 34वटा कानून बनाएको छ। के के हुन् महानगरले बनाएका कानूनहरू? काठमाडौं महानगरपालिकाले हालसम्म बनाएका कानूनहरू। काठमाडौं महानगरपालिका नगरसभा सञ्चालन कार्यविधि 2074, काठमाडौं महानगरपालिका मेयर रिसर्च फेलोसिप कार्यक्रम 2076, काठमाडौं महानगरपालिका विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2077, काठमाडौं महानगरपालिका कर्मचारी समायोजन ऐन 2077, काठमाडौं महानगरपालिका आर्थिक ऐन 2078, काठमाडौं महानगरपालिका जीवन निर्वाहका लागि पारिश्रमिक कार्यविधि 2077, काठमाडौं महानगरपालिका विनियोजन ऐन 2075, काठमाडौं महानगरपालिका समिति उपसमिति गठन सम्बन्धी कार्यविधि 2074, कार्य सञ्चालन निर्देशिका 2074, नगर प्रहरी सम्बन्धी नियमावली 2072, कोरोना भाइरस सम्बन्धी राहत वितरण मापदण्ड 2076, पुनर्निर्माण सम्बन्धी गुनासो व्यवस्थापन कार्यविधि 2074, भवन निर्माण सम्बन्धी कार्यविधि र मापदण्ड 2075, भूकम्प प्रभावित आवास पुनर्निर्माण लगत सङ्कलन कार्यक्रम छुट तथा पुनर्जाँच सर्वेक्षण कार्य सञ्चालन निर्देशिका 2074, विद्युतीय माध्यमबाट राजस्व निर्धारण तथा सङ्कलन प्रणाली करदाताको विवरण प्रविष्टि गर्ने सम्बन्धी मार्ग निर्देशन 2077, काठमाडौं महानगरपालिका स्वास्थ्य संस्था दर्ता अनुमति नवीकरण तथा स्तरोन्नति सम्बन्धी कार्यविधि 2077, वडा स्तरीय प्रशासनिक तथा विकास निर्माण बजेट खर्च गर्ने सम्बन्धी मार्गदर्शन 2078, सिलचर भोलेन्टियर परिचालन करियर क्याम्प रिचार्ज काठमाडौं महिला उद्यमशीलता कार्यविधि 2077, काठमाडौं महानगरपालिका कर्मचारीको सेवा शर्त एवं सुविधा व्यवस्था ऐन 2077, काठमाडौं महानगरपालिका बजार व्यवस्थापन ऐन 2077, वातावरण ऐन 2077, सङ्घ संस्था दर्ता ऐन 2077, सवारी तथा यातायात व्यवस्थापन ऐन 2075, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075, काठमाडौं महानगरपालिका निजी साझेदारी तथा लगानी ऐन 2075, स्मार्ट सहरी प्रतिस्पर्धा कार्यविधि 2075, अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075, शिक्षा ऐन 2075, सहरी योजना आयोग नियमावली 2075, काठमाडौं महानगरपालिका विवाद निरूपण ऐन 2075, काठमाडौं महानगरपालिका राजस्व ऐन 2075, काठमाडौं महानगरपालिका प्रशासकीय कार्यविधि ऐन 2075, काठमाडौं महानगरपालिका विकास समिति ऐन 2075, काठमाडौं महानगरपालिका सहकारी ऐन 2074। यी कानून बनाएको भए पनि यसको प्रभावकारी कार्यान्वयन भएको पाइँदैन। नियमअनुसार अघि बढेको बताउने गरेको भए पनि महानगर सधैँ विवादमा हुने गरेको छ।
खासै सन्तोषजनक छैन, किन भन्दाखेरि अब सबै कुराहरू हेर्दा, काठमाडौँको बाटोहरू हेर्दाखेरि, अब खानेपानीहरू हेर्दाखेरि, अब त्यो दुर्गन्ध फोहोर मैलाले गर्दाखेरि खासै सन्तोषजनक छैन। त मेयरसिपबाट त्यति सन्तोषजनक हुने ठाउँ छैन।
त्यो मेयरको काम त अब सम्झिने पानी छम्किने भन्ने मात्रै हो। मेयरको काम त चाहिँ नि भाषण त त्यो प्रतिबद्ध पत्रमा त के के लेखाएको छ, आकाश पुलदेखि लिएर यो चाहिँ के के पुल छँदै थियो, त्यो त केही पनि भएको छैन।
भित्तामा कोरिएको चित्र मेटाएदेखि फोहोर नउठाएको विषयसम्म महानगर विवादमा तानिँदै आएको छ। जनता समक्ष बाँडेका हजारौं सपनामध्ये एक पनि पूरा गर्न महानगरले नसक्दा नै काठमाडौँवासीमा चरम वितृष्णा फैलिएको छ।
कतिपल्ट वडामा गएर निवेदन हालिदियो, तर उहाँले वास्तै गर्नुहुन्न, हेर्नु होइन, हुन्छ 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 भन्नुहुन्छ, त्यो आउनुहुन्न। अब त्यो अलिकति खनेको त्यो बाटो भत्कँदै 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 अब अहिले 1 किलोमिटर पुग्न थालिसक्यो।
फोहोर व्यवस्थापन त केही नै छैन हेर्नु। अब अहिले कहिलेकाहीँ गाडी आउँछ, कहिलेकाहीँ आउँछ, नत्र आउँदैन हेर्नु। हाम्रो एरियातिर गाडी नै आउँदैन।
खैर, सबैभन्दा पाको महानगरबाट अन्य स्थानीय सरकारले सिक्नुपर्ने हो, तर यहाँ त अन्य पालिकाबाट काठमाडौं महानगरले सिक्नुपर्ने देखिन्छ। विकासमा अन्य पालिकाले निकै फड्को मारेका छन्। स्मार्ट सिटी बनाउने अवधारणा नै लागू गर्ने गरी गुरु योजना तयार पारेका छन्। तर त्यसैको तुलनामा हेर्ने हो भने काठमाडौं महानगरको अवस्था त्यस्तो छैन। अझै एक वर्ष बाँकी छ। काठमाडौं महानगरपालिकाले आफ्नो गलत छवि परिवर्तन गर्छ कि, अपेक्षा गरौँ।